नमस्कार, कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म मिङमा लामाको तर्फबाट। कार्यक्रम सम्बोधी मार्ग इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट एकैसाथ हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले बौद्ध दर्शन, बौद्ध धर्मसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नका साथै बौद्ध दर्शन, बौद्ध धर्मसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई प्रस्तुत गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामीले नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घद्वारा आयोजित विश्वशान्तिको कामना गर्दै 28औं विश्वशान्ति पूजा तथा बुद्ध वचन काग्युर 108 ठेली त्रिपिटक पाठ पूजाको बारेमा जानकारी गराउँदैछौँ। यस सङ्घले विगत 28 वर्षदेखि निरन्तर रूपमा चैत्र पूर्णिमाको अवसर पारेर बृहत रूपमा विश्व शान्ति पूजा तथा बुद्ध वचन काग्युरको वाचन गर्दै आइरहेको छ। यो कार्यक्रम यस वर्ष चैत्र 7 गतेदेखि 14 गतेसम्म सञ्चालन गरिएको थियो, जसमा दैनिक पूजा पाठ, विश्व शान्तिको कामनाका लागि 108 ठेली बुद्ध वचन काग्युर ग्रन्थहरूको वाचन गरिएको थियो। यो कार्यक्रमको अवधिभर नेपाल अहिंसावादी केन्द्रीय युवा सङ्घको बैठक बसी यस कार्यक्रमलाई अझ व्यवस्थित र सुरक्षित तथा प्रभावकारी बनाएको थियो। गत वर्ष भने विश्वभरि फैलिएको कोरोनाको महामारीको कारण स्वयम्भू भगवान पाउमा भव्य रूपमा कार्यक्रम सञ्चालन गर्न भने पाएको थिएन। तर पनि काठमाडौँको स्वयम्भू स्थित नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको उपकेन्द्रमा सामान्य रूपमा पूजापाठ गरिएको थियो र यस वर्ष पनि विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै सबै स्वास्थ्य मापदण्ड पूरा गरी सामाजिक दूरी, भौतिक दूरी कायम गरी उच्च सतर्कताको साथ स्वयम्भू स्थित ग्यालसुन्दी गुम्बामा सयौं लामा आनी झ्योमहरूबाट 108 ठेली पवित्र बुद्ध वचन काग्युर त्रिपिटक पाठ गरिएको थियो। बुद्ध वचन काग्युर पाठको बारेमा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको केन्द्रीय अध्यक्ष श्रद्धेय धर्मगुरु खेनपो पेमा साम्बा लामाज्यू यसो भन्नुहुन्छ।
हजुर, यो काग्युर भन्नाले काको अर्थ हुन्छ वचन, वचन भन्नाले बुद्ध वचन, ग्युर भन्नाले यो चाहिँ अनुवाद गरिएको, गिरुवा भनेको चाहिँ अब अनुवाद भन्ने बुझिन्छ। यो चाहिँ बुद्धको मूल बाणीलाई पहिला लिपिबद्ध अर्कै भाषामा अर्कै लिपिमा गरिएको थियो। पछिल्लो समयमा यो भोट भाषामा चाहिँ अनुवाद गरेर जुन राखिएको बुद्ध वचन छ त्यसलाई नै भोट भाषामा अनुवाद भएको बुद्ध वचनलाई नै काग्युर भनिन्छ। अनि यसलाई चाहिँ अब विगतमा त बुद्ध स्वयंले सबैलाई आफ्नो अमृतवाणी सुनाउनुहुन्थ्यो र उहाँको ती अमृतवाणी जसले श्रवण गर्ने अवसर पायो उहाँहरूले आफ्नो जीवनलाई सफल बनाउन उहाँहरूलाई सहज भएको थियो। जब बुद्धको चाहिँ भगवान बुद्धको परिनिर्वाण हुनुभयो त्यसपछि उहाँको वचनहरूलाई लिपिबद्ध गराएर त्यत्तिकै राख्दाखेरि पनि यसको फेरि महत्त्व र अस्तित्व घट्दै जाने भएको कारणले गर्दाखेरि यहाँबाट लाभान्वित स्वयं हुनको निमित्त र सबैलाई जुन लाभ गराउनको निमित्त, प्रदान गर्नको निमित्त चाहिँ यो काग्युर वाचनको चाहिँ जुन कार्यक्रम हामीले विभिन्न समयमा विभिन्न स्थानहरूमा गर्दै गराउँदै आएका छौँ। र यसको मूल वाचन गर्नुको मूल कारण भनेको जबसम्म मान्छेलाई ज्ञान हुँदैन तबसम्म यो दुःखको सागरबाट मुक्ति पाइँदैन। यसर्थ ज्ञान प्राप्तिको निमित्त, निर्वाण प्राप्तिको निमित्त चाहिँ जुन नौवटा कुराहरूको चाहिँ आवश्यकता पनि पर्दछ। जस्तै स्वयं आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो स्वयंको लागि चाहिँ थोइसम घोमसुम भनिन्छ। यो भोट भाषामा चाहिँ थोइसम घोमसुम भनेको श्रवण, चिन्तन र मनन चाहिँ स्वयंको लागि। त्यसै गरेर छेचोइ चम्सुम भनेको प्रस्तुति अथवा व्याख्या, तर्क र रचना चाहिँ अरूको निमित्त, आफ्नो उद्धारको लागि, आफ्नो चाहिँ विकासको लागि श्रवण, चिन्तन र मनन। त्यसै गरेर अरूको विकासको लागि चाहिँ प्रस्तुति शैली राम्रो हुनु पर्यो, तर्कमा निपुण हुनु पर्यो र रचना गर्न पनि जान्ने हुनु पर्यो। त्यो चाहिँ परहितको निमित्त अरूको लागि। र दुवैको लागि चाहिने अर्को गुण चाहिँ विद्वान हुनु पर्यो, शीलवान हुनु पर्यो र भद्र हुनु पर्यो। त्यस कारणले यो नौवटा गुण चाहिँ अब अत्यन्तै आवश्यकता पर्ने भएको हुनाले त्यो मध्येमा सबैभन्दा पहिलो नम्बरमा थोइसम घुम्सुम भन्ने श्रवण, चिन्तन र मनन। अनि वाचन के को निमित्त हुन्छ भन्दा श्रवणको निमित्त हुन्छ। श्रवण के को लागि त भन्दाखेरि आफ्नो व्यक्तित्व विकासको निमित्त। जब स्वयंमा चाहिँ एउटा विकास हुँदैन तबसम्म अरूलाई विकासको मार्गमा चाहिँ लैजान्छु भनेर चाहिँ अरूको हित स्वयंको त उ गर्न सकेको छैन, उद्धार गर्न सकेको छैन, अरूको चाहिँ उद्धार गर्छु भन्ने हो भने त्यो एउटा हास्यास्पद कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान् बुद्धले पनि आफूले ज्ञान प्राप्त गर्नु भए पश्चात उहाँले अरूलाई सुनाउनुहुन्थ्यो, श्रवण गराउनुहुन्थ्यो, ताकि अरूको चित्त सन्ततिमा पनि ज्ञानको उदय होस् भनेर उहाँले जुन सुनाउनु भएको थियो। त्यस कारणले उहाँको ती महान वाणीलाई लिपिबद्ध गराएर राखेको हुनाको कारणले गर्दाखेरि त्यसरी नै व्यक्तिमा चाहिँ विशेष गरेर यो चाहिँ व्यक्तिको जुन एउटा चित्त सन्ततिमा, प्रत्येक व्यक्तिको चित्त सन्ततिमा ज्ञानको बीजन छर्नको निमित्त नै यसको वाचन गर्ने कार्य चाहिँ हामीले गरेका छौँ। यसका अब विभिन्न पक्षहरू छन् हैन। यो वायुमण्डलमा रहेका जुन जति पनि प्राणीहरू छ हैन, अमुक्त प्राणीहरू छ, उहाँहरूलाई पनि फाइदा हुने भन्ने एउटा जुन गुह्यतान्त्रिक विधि अनुरूप अब व्याख्या गर्ने अब छुट्टै छ र यसलाई सूत्रको भाषाबाट भनौँ, त्यो तर्कबाट, त्यो चाहिँ अब उसबाट चाहिँ हामीले व्याख्या गर्नु पर्दाखेरि चाहिँ यो विशेष गरेर ज्ञानको चाहिँ अब बीजन छरेको भन्ने बुझिन्छ यसलाई। अहिले यो पाठ पूजा पनि अब महत्त्वपूर्ण, पाठ पूजा मात्रै ठुलो कुरो त होइन, तर पाठ पूजा पनि चाहिन्छ। यो अलिकति पाठ पूजा भनेको चाहिँ एउटा विशेष गरेर गुह्यतान्त्रिक विधिहरूसँग पनि अलिक गाँसिएको छ। यसको महत्त्व अलिकति गहन छ। मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ अब एउटा बाजागाजा बजाइराखेको एउटा बाहिर अलिकति रमाइलो माहौल देख्न सक्छ, तर यसको वास्तवमा पूजा भन्ने चिज चाहिँ त्यो रमाइलोको लागि बजाइएको होइन। यसको छुट्टै महत्त्वहरू छन्। बाजागाजा बजाउनको पनि अब छुट्टै महत्त्व छन्। अब पाठ गरिँदाखेरि त्यो पाठ पनि बिना अर्थको हुँदैन, त्यसको शब्द शब्दको महत्त्व हुन्छ। त्यसको भावनामा डुबेर आफ्नो मनलाई विशुद्ध पार्ने र त्यसै गरेर चाहिँ आफ्नो ध्यानलाई बढाउने एकातिर छ भने अब बाहिरी पनि जुन एउटा अरूलाई पनि पुग्ने, स्वयंमा पनि अब यसले त्यो किसिमको चाहिँ अब प्रभाव छुट्टै असर ल्याउँदछ जसले पूजा गरेको छ। र त्यो पूजाबाट पनि अब जस्तै अरूलाई पनि अनि पुग्ने अवश्य पनि त्यो हुन्छ। किनभने जस्तै कि बत्तीले स्वयं आफू जलेर अरूलाई उज्यालो प्रदान गर्छ नि, त्यो दुवैमा एफेक्ट छ नि त। आफू जल्ने एकातिर छ भने अरूलाई चाहिँ उज्यालो प्रदान गर्ने दुईवटा कुराहरू छन्। त्यस कारणले पूजा गर्ने व्यक्ति स्वयंमा पर्ने असर छुट्टै छ भने अरूलाई पनि अवश्य पनि यसले त्यो किसिमको चाहिँ प्रभाव डालेको हुन्छ। र मूल कुरा अहिलेको बुद्ध जुन एउटा बुद्ध धर्म भनौँ, बुद्ध शासन चाहिँ वास्तवमा यो पूजामा मात्रै सीमित हुनु हुँदैन है। बुद्धको जुन दर्शन अनुरूप नै हामी जाने हो भने पूजा हुनुपर्छ, पूजाको महत्त्व छुट्टै छ। पूजाको थ्रुबाट हामीले धेरै जागरणहरू ल्याउन सक्छ, धेरैमा चाहिँ ज्ञान गुणको कुराहरू चाहिँ वृद्धि गराउने जुन अवसर हामीलाई प्राप्त हुन्छ। हाम्रो एउटा कामना गर्ने हैन, विस गर्ने भन्ने चिज यो अलग विषयवस्तु हो। तर जबसम्म हामीले दर्शनको कुरालाई हामीले बुझेर अरूलाई चाहिँ अब त्यस मार्गमा डोराउन सक्दैन तबसम्म हामीले पूजा मात्रै अब गरेर पनि वास्तवमा त्यति लाभ चाहिँ हुँदैन हैन। तर हामीले दर्शनलाई पनि फलो गरेका छौँ र पूजालाई पनि गुह्यतान्त्रिक विधिमा चाहिँ हामी रहेर हामीले पूजालाई पनि हामीले महत्त्व दिएर अनि पूजा पनि राम्रोसँग गराउन सक्यो भने यो दुवै पक्षले चाहिँ अनि बल्ल सबैलाई राम्रो असर पुग्ने हुन्छ। होइन भने अब पूजा मात्रै चाहिँ ठुलो कुरो होइन, तर पूजाले चाहिँ अवश्य पनि अनि सबै प्राणीहरूको हित गर्छ। एउटा कुरा त पूजाको आयोजना भनेको पढ्ने मात्रै होइन, हाम्रो यो पूजा चाहिँ है वाचन हामी काग्युर पनि वाचन गर्छौँ, त्यसको साथमा बिहान बेलुकाको चाहिँ अब पूजाहरू पनि हुन्छन् र साथमा चाहिँ विशेष गरेर बुद्ध दर्शन र त्यो बुद्ध दर्शनको जुन प्रभाव समाजमा र बुद्ध दर्शन समाजको लागि कतिको आवश्यकता छ, बुद्ध दर्शनलाई हामीले कसरी फलो गर्ने भन्ने विषयवस्तुमा पनि अनि प्रस्ट्याउने र अब त्यो पनि एउटा एक किसिमको प्रशिक्षणहरू दिने कार्यक्रमहरू पनि हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो पूजा भनेर वास्तवमा पढ्ने र पूजा गर्ने मात्रै नभइकन एउटा ज्ञानलाई हैन बढाउने काम पनि हो। अन्तिममा म के भन्न चाहन्छु भने हामीले यो कोभिड-19 को बावजुद पनि हामीले एउटा स्वास्थ्य मापदण्ड पुरा गरेर हामीले यस पूजालाई, यो कार्यक्रमलाई हामीले अब निरन्तरता दिन हामी सफल भएका छौँ। अवश्य पनि यहाँबाट थोरै पुण्य हामीले सञ्चय गरेका छौँ। त्यो पुण्यले समस्त जगत प्राणीको जुन एउटा दुःखहरू हटाउनमा चाहिँ मद्दत पुगोस् भन्ने भन्न चाहन्छु। र सबैले बुद्ध दर्शन हामीले जुन एउटा काग्युर चाहिँ जुन एउटा हामी त्रिपिटक पनि भन्ने गर्छौँ है, अब त्यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि काग्युर अथवा त्रिपिटक चाहिँ हामीले वाचन गऱ्यौँ। यसलाई वाचनमा मात्रै सीमित राख्नु हुँदैन, यसको महत्त्व, यसको जुन भित्री कुराहरू हामीले बुझेर आफ्नो जीवनमा लागू गराउन सक्नुपर्दछ। र बुद्ध दर्शन अहिले बल्ल बल्ल अब यो त्रिपिटक चाहिँ अब बुद्ध दर्शन रहेछ भन्ने मान्छेमा त्यतिसम्मको ज्ञान बिस्तारै बढिराखेको छ र भविष्यमा यो त्रिपिटकलाई राम्रोसँग अध्ययन गरेर सबैले यसलाई चाहिँ फलो गरेर आफ्नो जीवनमा चाहिँ लागू गराउन सकोस् र यसैको माध्यमबाट सबै व्यक्तिहरूले चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउन सकोस् भन्ने म यहाँहरूको यस मिडियाबाट म सम्पूर्णलाई यही भन्न चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रममा नेपालका अधिकांश गुम्बाबाट आनी झ्योमो गुरुहरू लगायत लामाहरूको ठूलो रूपमा भेला भई भव्य रूपमा पूजापाठ गर्ने गरिएको थियो। यस विश्व शान्ति पूजा तथा बुद्ध वचन काग्युर वाचन गर्नुको खास उद्देश्य भने समस्त प्राणीहरूको उद्धार, दिवंगत आत्माको चिर शान्तिको कामना, आयु दीर्घायुको कामना, राष्ट्रको कल्याणका साथै विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 जस्ता रोगहरूबाट बच्न तथा विश्व शान्तिको कामना आदि नै रहेको छ। त्यसैगरी कोभिड-19 जस्ता महामारीको समयमा बुद्ध वचन काग्युर पाठ गर्नुको मुख्य कारण खुलाउँदै यसो भन्नुहुन्छ श्रद्धेय धर्मगुरु प्रेम दोर्जे बल।
यो पाठ गर्नुपर्ने मूल कारण चाहिँ संसारलाई नाश गर्ने 8वटा भयहरू छ। यसलाई अष्टभय भनिन्छ। हाम्रो छोय भाषाले जिक्पा छेन्बो गे भन्छ। यो के के हो त भन्दाखेरि साही जिक्पा, छुई जिक्पा, मेई जिक्पा, लुङ्गी जिक्पा, नाम्खा तिङ्गी जिक्पा, छोन्गी जिक्पा, मुगी जिक्पा, नेत्की जिक्पा भन्ने हुन्छ। साही जिक्पा भनेको भैँचालोको भयले संसार नाश गर्ने। छुई जिक्पा भनेको बाढी पहिरो मुसलधारे पानीले संसार सिद्धिने। मेई जिक्पा भनेको अग्निको भयले संसार नकाश पार्ने। लुङ्गी जिक्पा भनेको हावाहुरी बतास तुफानले नाश गर्ने। नाम्खा तिङ्गी जिक्पा भनेको आकाशबाट चट्याङ झरेर खतम पार्ने। छोन्की जिक्पा भनेको देश देश युद्ध भएर विश्वयुद्ध भएर सिद्धिने। अब मुगी जिक्पा भनेको अनावृष्टि भएर उब्जनी केही नभएर अनिकालले मान्छे मर्ने। नेत्की जिक्पा भनेको पत्तै नपाइकन रोग लागेर मान्छे मर्ने, त्यो रोगको औषधि नै नपाउने। हो, यो 8वटा भयले चाहिँ संसारलाई नाश गर्छ भन्ने। यो भयलाई कमजोर बनाउनलाई चाहिँ के छ त आध्यात्मिकबाट उपाय भन्दाखेरि भगवान बुद्धको मूल वचन ग्रन्थ काग्युर त्रिपिटक पाठ गरेर वायुमण्डलमा प्रसारण गरिदिएको खण्डमा वायुमण्डलको वेग जहाँसम्म पुग्छ त्यसको शक्ति चाहिँ क्षीण हुने र त्यसबाट मानवदेखि सबै प्राणीलाई शान्ति पाउने भएकोले यसलाई विश्व शान्ति पूजा भनिन्छ। र त्यसै अर्थ चाहिँ हामीले प्रत्येक वर्ष यहाँ चैत पूर्णिमामा समापन हुने गरी यो काङ्ग्युर पाठ गर्दै आएका छौँ। यो चैत पूर्णिमाकै कारण चाहिँ किन भन्दाखेरि अहिले तपाईँले यो स्वयम्भूको माथिल्लो ठुलो चैत्य देख्नु भएको छ। यो चैत्यको प्रतिष्ठापना जुन बेला यो स्वयम्भू प्रकट भयो यो चैत पूर्णिमाको दिन पर्छ। हो, त्यस कारणले गर्दा यो चैत पूर्णिमामा चाहिँ हाम्रो बौद्ध मार्गीहरू जस्तो तामाङहरू हो बढी से बढी, अहिले यहाँ नाम पनि तेमाल जात्रा, तामाङ जात्रा भनेर भनिन्छ। यहाँ चैत पूर्णिमा बहुत हजारौँ लाखौँ मान्छेको यहाँ भिड हुन्थ्यो। अहिले कोभिड-19 को कारणले अहिले 2 वर्ष भयो यो बन्द भएको होइन। त्यस कारणले चैत पूर्णिमाको दिनमा चाहिँ यहाँ भगवान् बुद्धले त्यो शक्ति प्राप्त गरेको र यो स्वयम्भूलाई चाहिँ प्रतिस्थापना भएको कारणले यो चैत पूर्णिमाकै दिनमा गर्नुपर्ने कारण चाहिँ यो हो। यो अति नै पुण्यको दिन, अति नै सान्दर्भिक दिन हो। नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घ जुन हाम्रो संस्था हो, यस संस्थाका संस्थापक महासङ्घनायक रिम्पोछे गुरु भिक्षु कर्म ज्ञानसागर लामाजी हुनुहुन्थ्यो, हाम्रो गुरु परम पूजनीय। अहिले उहाँ परिनिर्वाण हुनुभएको 3 वर्ष कार्तिक 22 गते 3 वर्ष पुगेर अब 4 वर्ष लाग्यो है। उहाँबाट 2049 साल चैत्र पूर्णिमामा समापन हुने गरी त्यसबाट हामीले सुरुवात गरेको हो। र सुरुवात गर्ने क्रममा 63 सालमा जुन सङ्कटकालको कारणले 63 सालमा हाम्रो स्थगित रह्यो र होइन भने हामी प्रत्येक वर्ष निरन्तर छौँ। र गत साल पनि यो कोभिड-19 को कारणले हामीले त्यहाँ भगवान पाउमा, नत्र हाम्रो यो कार्यक्रम चाहिँ यो भगवान पाउमा हो, सार्वजनिक रूपमा त्यहाँ चाहिँ हामीले तिरपाल टाँगेर एकदम गरेर गर्थ्यौँ। तर त्यहाँ कोभिड-19 को कारणले चाहिँ गर्न नमिलेको कारणले हामीले यो क्षेत्रमा चाहिँ हामीले आफ्नै उपकेन्द्र कार्यालय किमडोलमा गऱ्यौँ है। अब अहिले चाहिँ हामीले यो ग्याल्सुङ गुम्बालाई लिएर यो 1 हप्ताको लागि लिएर हामीले यो कोभिड-19 कै कारणले यो ग्याल्सुङ गुम्बामा हामीले गरेको छौँ। होइन भने हामीले भगवान पाउमा भव्यसँग त्यहाँ सबैजनालाई सार्वजनिक रूपमा गरिन्थ्यो र यो हामीले चाहिँ 49 सालबाट सुरु गऱ्यौँ। अहिले यो 28औँ पटक। इन्डिजिनियस जुन टेलिभिजनले आज जुन अन्तर्वार्ता लिनुभयो, यो कार्यक्रम चाहिँ हामीले अहिले कोभिड-19 को बेलामा पनि हामीले सामाजिक दूरी कायम गरेर नेपाल सरकारले दिएको, स्वास्थ्य मन्त्रालयले दिएको ऊ अनुसार हामीले चाहिँ नि पालना गरेर यो कार्यक्रम गरेका छौँ। किन भन्दाखेरि अहिले जब धर्मप्रति मान्छे आस्थावान हुँदैन, धर्मको सिद्धान्तमा लाग्दैन, त्यही कारणले गर्दाखेरि यो महामारीहरू आइराखेको छ। यसलाई हामीले माइनस गर्नको लागि पनि हामीले पूजापाठहरू त्यो विधिपूर्वक गर्दै गयौँ भने त्यस्ता किसिमको अदृश्य रूपले आउने रोगहरू चाहिँ नियन्त्रण भएर जान्छ। यो आध्यात्मिक विषयवस्तु हो। त्यसले गर्दाखेरि यो कार्यक्रम हामीले गर्दै आएका छौँ। अब आउने साल पनि हामी गर्छौँ, तर नेपाल सरकारको पनि नियम पालन गर्नुपर्यो। यो जुन अब विज्ञान सम्मत पनि हामी जानु पर्यो। त्यही कारणले हामी त्यही अनुसारले अहिले गरेको छौँ। जसरी तपाईँहरूले यो कार्यक्रमको विषयमा मलाई प्रश्न लिनुभयो, म यो सङ्गठनको महासचिव प्रेम दोर्जे बल्लामा हो म। र यहाँ हाम्रो अहिले कार्यक्रमको मूल नेतृत्व चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष खेम्बोला पेमा साम्बा लामा गुरु हुनुहुन्छ। र हाम्रो धेरै जिल्लाको अहिले चाहिँ 25-26 जिल्लाको यहाँ सहभागी भएर यो कार्यक्रममा भएको छ लामाहरू। हामी धर्मको नियममा नभइकन नचाहिने चिज, खानै नहुने चिजहरू खाइयो, गर्नै नहुने कामहरू गर्दै गइयो, सबै चाहिँ नि सीमा नाग्दै गइसकेपछि त्यो अटोमेटिक रूपमा त्यो अष्ट भएको शक्ति बढेर आयो। नेत्की जिग्बा अहिले नेत्की जिग्बा अब रोगको भएको सुरु भयो नि। अब हाम्रो धर्मशास्त्रले भनेको त यस्तो खालको रोग आउनेछ कि औषधिले नै नलाग्ने रोगहरू भन्थ्यो भनेदेखि अहिले यो बुझ्यो नि। अब कुनै औषधिले छुन्न, बल्ल बल्ल भ्याक्सिन स्याक्सिन आएको भनेको छ, झन् बढिराखेको छ खोइ त। भनेपछि यो धर्मशास्त्रले जुन बोलेको थियो त्यो कुरो पुग्दै आएको छ। अब भूकम्पले शाखा पार्ने भने त 72 सालमा पनि शाखा पार्यो त, त्यो पनि देख्यो। अब विश्वयुद्धको तयारी हुँदैछ, राष्ट्र राष्ट्र विभिन्न कहिले पनि मिलापमा जाँदैन, विश्वयुद्ध भने संसार सिद्धिने कुरा हो। त्यसले यो अष्ट भए चाहिँ कसरी आउँछ त भन्दा जहाँ भगवान् बुद्धको सिद्धान्त, पञ्चशीलको सिद्धान्त छ, बुद्धले संसारलाई शान्ति आनन्द प्राप्त गर्ने सिद्धान्त छोड्नु भएको, जब त्यो सिद्धान्तमा मान्छे आउँदैन कसैले पनि शान्ति पाउन सक्दैन। र त्यो सिद्धान्तमा आइदियो भने यो रोग पनि हट्छ, मान्छे पनि शान्ति हुन्छ, विश्वै शान्ति हुन्छ। र यो पञ्चशीलको सिद्धान्तलाई चाहिँ सम्पूर्णले मान्नु पर्यो। र त्यो मानेको खण्डमा यो कोभिड सोभिड सबै भाग्छ। किनभने यो मान्छे नियममा नबसेर कोभिड आएको हो नि त। खान नहुने चिजहरू बढी खाइदियो, गर्नु नहुने कामहरू धेरै गरिदियो, उल्टो पाल्टो गरिदियो। अब तपाईँको हर केमा दूषित वातावरण हरेक किसिमको चाहिँदो नचाहिँदो हुँदै गएपछि रोग त अटोमेटिक त्यहाँबाट निस्किने कुरा हो। नियमपूर्वक हिँड्ने, नियमपूर्वक खाने, नियमपूर्वक बस्ने गऱ्यो भने त रोग कसरी आउने? त्यस कारणले यो एउटा धर्मको सिद्धान्तलाई बुझ्ने, धर्म भनेको केही पनि होइन भन्ने किसिमको मान्छेको एउटा सर्वसर्वै हामी मान्छे हो, जे गरी पनि हुन्छ भनेर गइदियो। र अहिले चाहिँ यो यसरी प्राकृतिक रूपमा पनि सुरु भयो। खाना नहुने कुपक्षीहरू खानु भएन, होइन। अब त्यसले गर्दाखेरि स्वास्थ्य तन्दुरुस्ती रहन्छ। कुपक्षको कारणले मान्छेलाई 50% रोगहरू लागिरहेको हुन्छ। 50% रोग लाग्यो मान्छेले यसले भेट्न साथ अनि त्यो सिधै जानुपर्ने अवस्था आउँछ। जो 50% त्यो शरीरमा रोग छैन भने यो लागेर अहिले मान्छेलाई केही पनि हुँदैन। तपाईँले तातो पानी खानुहोस्, हाम्रो जडीबुटीहरू खानुहोस्, नियम पालना गर्नुहोस्, 14-15 दिनमा यो ठिक भएर जान्छ। जो मान्छे ती कुबक्षहरू खाएर आफू चाहिँ रोगले ग्रासित भएर बसेको छ भने यो लाग्न साथ अनि त्यसलाई चाहिँ नि साफ गर्न गाह्रो भएर मान्छेहरू धेरै मृत्यु भइराखेको छ। हामी चाहिँ त्यो बुझ्छौँ।
कार्यक्रमको अवधिभर त्रिपिटकको पाठ मात्र नगरी नकारात्मक ऊर्जाहरूलाई हटाउनका लागि तारा डोल्मा पूजा, धन पदोन्नति प्रगतिको कामना गर्दै विभिन्न खालका पाठ पूजा गर्ने गरिएको थियो। त्यति मात्र होइन, यस सङ्घले जीवनमा आइपर्ने दुःखहरूलाई पार गर्न प्राणिधान जस्ता महत्त्वपूर्ण मोलम पाठ गरिएको थियो। साथै यस पूजाको दौरानमा जिन्दाहरू अथवा जजमान भक्तजनहरूको आग्रहलाई मनन गरी आफ्ना दिवंगत पितृहरूको नाममा प्राणिधान, मोलाम पाठ, ngोवा पुण्य परिणामना पाठ गर्नुका साथै दीप प्रज्वलन गर्ने जस्ता धार्मिक कार्यहरू गरेको थियो। नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्रसङ्घको स्थापना विक्रम सम्वत 2036 सालमा श्रद्धेय धर्मगुरु महासङ्घ नायक खेन रिम्पोछे भिक्षु कर्म ज्ञान सागर लामाज्यूले गर्नुभएको हो। उहाँको परिनिर्माणपछि अहिले श्रद्धेय धर्मगुरु खेनपो पेमा साम्बा लामाज्यूले यस सङ्घलाई नेतृत्व गर्दै आउनुभएको छ। यो सङ्घको केन्द्रीय कार्यालय तथा गुम्बा दाउने पर्वत अमरावन विनय त्रिवेणी 2 नवलपुरमा अवस्थित रहेको छ, जहाँ सयौं लामा आनीहरूले बौद्ध शिक्षा लिनुका साथै विद्यालय स्तरको शिक्षा पनि लिइरहेका छन्। यो सङ्घको उपकेन्द्रहरू भने नेपालका सबै ठाउँहरूमा रहेका छन्।
यस सङ्घले देशैभरि प्राणीहितको लागि विभिन्न बौद्ध धार्मिक कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेका छन्। यस्तो विषम परिस्थितिमा पनि कार्यक्रम व्यवस्थापन राम्रो हुनमा आनी सुनिमाया लामाको भनाई।
विश्वमा शान्ति होस्, समस्त प्राणीको उद्धार होस्, राष्ट्रको कल्याण होस् र विश्वमा अहिले फैलिरहेको जुन कोभिड-19 कोरोना भाइरस फैलिरहेको छ, त्यसैबाट जति पनि मानिसहरूको ज्यान गुमिरहेको छ, ती प्राणीहरूको, ती व्यक्तिहरूको चाहिँ आत्माले चिर शान्ति पाओस् भन्ने हेतुले हामीले यो विश्व शान्ति पूजा अथवा बुद्ध वचन काग्युर पाठ गरिरहेका छौँ। यसको व्यवस्थापन अथवा आर्थिक हामीले कसरी जुटाएको छौँ भन्दाखेरि यहाँ जति पनि सहभागी हुनुभएका लामा आनी गुरुहरू र धर्मप्रेमीहरू विभिन्न जिल्लाबाट उहाँहरू एकदम नै थोरै सङ्ख्यामा सहभागी भए तापनि आफ्नो जिल्लाबाट, ठाउँबाट, समाजबाट चाहिँ आफ्नो पितृहरूको नाममा यो तेमल जात्रा अथवा चैत्र पुण्यलाई चाहिँ हामी बौद्ध मार्गीहरूले एकदम नै विशेष रूपमा मानेका छौँ। र यसमा चाहिँ धेरै वर्ष पहिले चाहिँ यो बुद्ध स्वयम्भूमा चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो पितृको नाममा विभिन्न जाँड रक्सीहरू चाहिँ चढाएर यसरी पूजा पाठ गर्ने गर्थ्यो। तर यो संस्थाले बुद्ध वचन पाठ गरेर समस्त प्राणीको उद्धार होस् र आफ्नो पितृहरूको आत्माले पनि चिर शान्ति पाओस् र जीवितहरूको चाहिँ सुस्वास्थ्य दीर्घायु होस् भन्ने हेतुले गरेको हुँदा आफ्नो घर परिवारबाट चाहिँ आफ्नो पितृको नाममा बत्ती बाल्नको लागि उहाँहरूले जति सक्छ, जस्तै एक ठेली पाठ गर्नको लागि एकजना गुरुलाई 2 दिन लाग्छ भने त्यो ग्रन्थ पाठ गर्नको लागि उहाँहरूले स्व इच्छाको दान, कुनैले भोजन दान, एक दिनको भोजन दान, कुनैले चिया दान गरेर नै हामीले जति पनि सहभागी व्यक्तिहरूबाट नै हामी आर्थिक चाहिँ नि सङ्कलन गर्छौँ र कसैले रासनहरू दिन्छन्, कुनै यही वरिपरि बस्नुभएकोले कुनैले पानी, कुनैले चाहिँ तरकारी सब्जीहरू दान गरेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। यसमा हामी अहिलेसम्म 28औँ वर्ष भइसक्यो। यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले यहाँ मात्र नभएर देशका विभिन्न ठाउँमा चाहिँ हामीले यस्ता बुद्ध वचन पाठहरू गरिरहन्छौँ। अहिलेसम्म हामीले कुनै पनि सङ्घ संस्थाले दिएको छ भने, स्वइच्छाले दिन्छ भने हामीले अहिलेसम्म कुनै पनि माग गर्न गएका छैनौँ र जो जसको इच्छाले दिएको छ त्यसैबाट नै हामीले अहिले आर्थिक चाहिँ व्यवस्थापन गरिरहेछौँ।
कार्यक्रमको अन्तिम दिनमा बिहानदेखि विभिन्न पूजापाठ गरी श्रद्धेय धर्मगुरु खेन्पो पेमा साम्बा लामा ज्यूको बाहुलीबाट सयौं भक्तजनहरूलाई छेवाङ अर्थात् अभिषेक प्रदान गरी कार्यक्रम समापन गरिएको थियो। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो ठेगाना indigeneustelevision@gmail.com मा पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु। नमस्ते।